आउनु है यता।
ल है, हाम्रो प्रमिला कुलुङले चाहिँ आज राम्रोसँगले हाम्रो कुलुङहरूको आज रिसर्च सेन्टरभित्र पसेर चाहिँ मादल बजाइराखेको अवस्था छ। बजाउन कोसिस गर्ने होइन, राम्ररी बजाउँछ है हाम्रो प्रमिलाले। ल हेर्नु त, सबैजनाले हेरेर बहिनीलाई लाइक कमेन्ट पनि गरिदिनु होला।
हुनाले यो भूमिमा के के छ, त्यो कुराहरूलाई सबैभन्दा पहिला यो कार्यक्रम सफल पार्नुको लागि मनाउनु पर्नेछ। त्यसले गर्दा कसैले रिबन काट्छ, कसैले बाँसका बत्ती बाल्छ भने हामीले
कुलुरिङलो, रिदुङलो, मातानलो, थोप्पाचा इयुक्सीको रिङछाम दातानलो, होम मिरिङा मिस मिरिङ पातानलो, इरिदुम फातानलो। नेपाल किराँत कुलुङ भाषा संस्कृति उत्थान संघ केन्द्रीय कार्यालय किराँत कुलुङ बुस्कम, धरान उपमहानगरपालिका 5 कुलुङ मार्ग देवीगाउँ सुनसरी, जिनखाबौ सम्मान पत्र। तुक्ची देप्का सोबमारेरु थोक्सेकम निङ्गी लेचा सोङचना तोबुवा योइनेगा चापिक्तो, यसैकाले जिनखावापि अलोनुवा पिक्तो, उनको जिनखाबौ आ आमसाम्दी पकान काके अलोनुवा। कृपया सुनसरीका भाइ बहिनीहरू यहाँ आइसक्नु भएको छ।
अनि त बहिनी पर्नु भएको छ त्यो भित्र। खै सुन, इलाम, हाम्रो सक्षम भाइ। इलाम।
अनि यो एउटा सम्मान इलाम जिल्लाबाट, त्यति टाढाबाट हाम्रो इलाम, विशेष गरेर चुलाचुली गाउँपालिकाबाट नेतृत्व गर्नुहुने हाम्रो यसको लागि नरेन्द्रज्यू, सक्षमज्यू लगायत त्यहाँका चाहिँ इलाम जिल्ला समन्वय समिति एकदमै धन्यवाद ज्ञापन गर्दछौँ। यो एउटा महत्त्वपूर्ण यहाँको लागि हामी एकदमै हार्दिकतापूर्वक यहाँलाई धन्यवाद पनि गर्दछौँ। नेतृत्व महत्त्वपूर्ण कुरा हो। तपाईँहरूले चाहिँ यो एकदमै नरेन्द्र सर, हाम्रो सक्षमजीहरूको सक्षमताले आज साँच्चै नै चुलाचुली गाउँपालिकामा त हाम्रो कुलुङ जाति त्यहाँ सूचीकरण पनि गर्न सफल गर्नुभएको छ। यसको लागि पनि हामी हार्दिकतापूर्वक धन्यवाद ज्ञापन गर्दछौँ। यो एउटा महानता, तपाईँहरूको यो महानताप्रति हामी एकदमै ऋणी छौँ। यो खालको युगौँसम्म तपाईँहरूको साथ सहयोग जो पुस्तौँ पुस्तासम्म हाम्रो कुलुङ जातिको चाहिँ पक्कै पनि हाम्रो यो अस्तित्व पहिचानको लागि तपाईँहरूको योगदान अमूल्य रहनेछ। र आजका सबैजना उपस्थित महानुभावज्यूहरूप्रति पनि हामी एकदमै धन्यवाद ज्ञापन गर्दछौँ।
उद्घाटन गर्दाखेरि कसरी गर्ने भन्ने कुरामा चाहिँ हामीले
के हो यो डल्लो? ए, यहाँ उयो
बत्ती सत्ती राखेर।
भूमिपुत्र भएको हुनाले यो भूमिमा के के छ, त्यो कुराहरूलाई सबैभन्दा पहिला यो कार्यक्रम सफल पार्नुको लागि मनाउनु पर्नेछ। त्यसले गर्दा कसैले रिबन काट्छ, कसैले बाँसका बत्ती बाल्छ भने हामीले अर्कै तरिकाले गर्छौँ। यहाँ धेरै धेरै
यो यहाँ त अस्ति त झिलिमिली पनि थियो, चुलामा पनि कस्तो दामी देखिँदो रहेछ क्या। ए, आउनु है यता।
ल है, हाम्रो प्रमिला कुलुङले चाहिँ आज राम्रोसँगले हाम्रो कुलुङहरूको आज रिसर्च सेन्टरभित्र पसेर चाहिँ मादल बजाइराखेको अवस्था छ। बजाउन कोसिस गर्ने होइन, राम्ररी बजाउँछ है हाम्रो प्रमिलाले। ल हेर्नु त, सबैजनाले हेरेर बहिनीलाई लाइक कमेन्ट पनि गरिदिनु होला। ल, साह्रै राम्रो मिठो।
डिस्टर्ब हुन्छ होला भनेर।
अनि यसरी हाम्रो कुलुङहरूको हैन यो पुरानो हाम्रा पुर्खाहरूले चलाउँदै ल्याइरहेको रीतिरिवाजको सामानहरू यसरी राखिएको छ। यो चाहिँ हामी तपाईँ हाम्रो आउने भावी पिँढीले चाहिँ हेरेर यसको पक्कै पनि मूल्याङ्कन गर्नेछ भन्ने आशा भरोसा राख्दै यी हामी किन मात्रै पहिलो जाति लुगा बनाएर लाउने भन्दाखेरि हाम्रो पुर्खाहरूले यसरी चाहिँ लुगाको पहिलो मेसिन हामीले लुगा बनाएर लाउने यस्तो यस्तो मेसिनहरू हाम्रो कुलुङ समुदायले चाहिँ पहिला चलाइआएको। यो सामग्रीहरू चाहिँ एकदमै पुरानो पुरानो हाम्रा पुर्खाहरूले चाहिँ चलाउँदै आएका चिजहरू छ। यो तपाईँ हामीले अवलोकन गर्न सकेर हाम्रो बालबच्चाको सामुन्ने पक्कै पनि यो प्रचार होस् भन्ने हेतुले हामीले सानो एउटा भिडियो क्लिप्स बनाएका छौँ। तपाईँहरूले पक्कै पनि मन पराइदिनु हुनेछ र यसलाई व्यापक रूपले सेयर गरिदिनु हुनेछ, देश विदेशमा पुर्याइदिनु हुनेछ भन्ने हामीले आशा व्यक्त पक्कै पनि राखेका छौँ। यी यस्तो छन् हाम्रो यो चाहिँ हाम्रो कुलुङहरूको पुरानो भवनावशेष, हाम्रा पुर्खाहरूले चलाउँदै आएको सामग्रीहरूलाई यहाँ राखेर चाहिँ हामीले अहिले प्रस्फुटन गरिराखेका छौँ। तपाईँहरूले पनि पक्कै पनि यसलाई हेरेर, यो चाहिँ चर्खा भन्छ हाम्रो यो नेपालीमा चाहिँ, अब यसलाई कुलुङ भाषामा चाहिँ के भन्छ, यो हाम्रो धागो बाट्ने मेसिन भन्छ होइन, धागो बेर्ने मेसिन। अनि यस्तो यसरी पहिला चाहिँ पढाइ हुन्थेछ हाम्रो यो पाटीमा, कालो पाटीमा चाहिँ यसरी लेखेर। अनि यस्तो हाम्रो अब त्यो बेलाको समयमा पानी आउँदा ओढ्ने अब यस्तो घुमहरू बनाएर ओढ्न सिकेको। यसरी नै विकसित हुँदै हुँदै अहिले विभिन्न चिजहरू बनिएको छ। यस्तो भर्याङहरू, यसको पनि ताला तालाको नाम फरक फरक छ, तपाईँको लेखिएको छ हेर्नुहोस्। त्यसो थुप्रै थुप्रै पुरानो हाम्रो चिजहरू यहाँ छन्। तपाईँहरूले पक्कै पनि हाम्रा आउने पिँढीमा हस्तान्तरण गर्दै जाने कुराहरू हो। यो आएर चाहिँ यो हाम्रो भवनमा आएर हेर्न सक्नुहुनेछ, रमाइलो गर्न सक्नुहुनेछ, यसलाई चाहिँ खोज तलास गर्न सक्नुहुनेछ। यस्तो पुरानो हाम्रो चाहिँ बुकहरू छ वंशावलीको। यो चाहिँ हाम्रो पुरानो पुरानो यस्तो त्यो अघि देखाएको मेसिनले चाहिँ यसरी धागो बटारेर यसरी लुगा बनाउने चाहिँ सिस्टम चाहिँ हाम्रो पुर्खाहरूले गर्दथे है। यस्तो घरहरू बनाएर बस्थे। पछि पछि अहिले आएर चाहिँ अहिले विकसित भएर विभिन्न त्यसको छानाको रूपमा अहिले करकर पाता जस्ता पाताहरू निस्के होइन, के के त्यस्तै त्यस्तै यस्तो अल्लोको यसरी बनिन्छ हाम्रो कपडाहरू, यस्तै छ। यसरी चाहिँ हाम्रो थुन्से डाको, हाम्रो भन्यो भने हाम्रो सेप्सी भन्छ यसलाई, यो डोकोलाई, अनि सेप्सेबु भन्छ यी अर्को यो भित्री चर्खे डोकोलाई, बाक्लो डोकोलाई होइन। यी यस्तो ढुङ्ग्रो सुङ्ग्रोमा चाहिँ पहिलाको समयमा पानीहरू भर्न नाङ्लोहरू, किटो कोदालीहरू सबै चाहिँ यसरी नै बन्दै आएको। हेर्नुहोस् हाम्रो यो विभिन्न चिजहरू चाहिँ छ यहाँनिर। हेर्नुहोस् यस्तो छ यो हाम्रो चाहिँ, ल यस्तो छ हाम्रो कुलुङहरूको है। ल हाम्रो यी बहिनीले चाहिँ यहाँ हो पुरै अवलोकन गरिसक्नु भएको छ है, सबैजनाले हेरिदिनु होला।
अब यता यता अहिलेसम्म भिडियो गरेर साथ दिनुभएको चाहिँ यता हाम्रो
भिडियोलाई लाइक कमेन्ट पनि सेन्टरमा चाहिँ हामी घुमिराखेको छौँ। यो हाम्रो विभिन्न सामग्रीहरू यहाँ राखिएको छ। तपाईँहरूले पक्कै पनि हाम्रो भावी पिँढीको लागि चाहिँ हस्तान्तरण गर्नको लागि हामीले चाहिँ यो एउटा सानो भिडियो क्लिप बनाइराखेका छौँ। तपाईँहरू आएर यो रिसर्च सेन्टरमा आएर हेरिदिनु होला अनि हाम्रो बालबच्चाहरूलाई पनि सिकाइदिनु होला भन्दै म अहिले चाहिँ यो भिडियोलाई यहीँ अन्त्य गर्न चाहन्छु है त। ल।
ओलोनुवा सेवाके।
महन्त राजित्यज्यूबाट सुरुवात गरिदिनको लागि पनि अनुरोध गर्दछु। र हाम्रो कला क्षेत्रबाट चाहिँ हाम्रो भीम कुलुङ र उहाँको एकदमै जीवनसाथी मिलना कुलुङ पनि हुनुहुन्छ। उहाँ आज आइपुग्न सक्नु भएन उहाँको अस्वास्थ्यको कारणले गर्दाखेरि र उहाँहरूप्रति हामी आभार व्यक्त गर्दछौँ। यो व्यक्तित्वज्यूहरूलाई समय सापेक्ष हामीले पक्कै पनि सम्झँदै जाने नै छौँ। योगदानको आभार हामी व्यक्त गर्दछौँ। हामीले यसरी महन्त राजितीज्यू, जितबहादुर खालिङज्यू, इन्द्रजित रिन्होज्यू, जङ्गबहादुर रिन्होज्यूलाई पगडी लगाइदिएर सम्मान गरिदिनको लागि हार्दिक अनुरोध छ। कृपया ताली बजाइदिनको लागि हार्दिक हार्दिक अनुरोध गर्दछु। र जङ्गबहादुर रिन्होज्यूलाई पनि अगाडि आइदिनुको लागि हार्दिक अनुरोध गर्दछु। अगाडिको लाइनमै राख्नु।
ए त्यो
अनि
छेप्तङ छेप्तङ हो त।
मैले पनि चिनिनँ त।
ताली बजाइदिनको लागि पनि हार्दिक अनुरोध गर्दछु।
एकछिन ल।
मैले त चिनेको मान्छे पनि बिर्सिहाल्छु कि।
होइन, फेरि अब जहिले जहिले भेट भइरहेको छैन नि त, त्यही भएर पनि हो।
को हो नि?
पोङ चाहिँ एकसाथ झापा पितु हो।
कसको छोरी?
कसको छोरी भनेर चिन्नुहुन्न होला। बुबुङ थिम खापे छे।
धरान।
ए धरान।
आरती आरती छ त।
ए एकछिन मामा नाली मिलै छुक चाहिँ अर्को बोबो तङ ल रहेछ।
ए आरती बाँकेको।
ए ए ल ल ओके बामा।
ताली बजाइदिएर यो नजिक नजिकको कुर्सीतिर बसिदिनु भए साह्रै राम्रो देखिने थियो, छेउछाउ भन्दा पनि हजुर कलाकार भाइ बहिनीहरू पनि अगाडि आइदिनु हुनको लागि कृपया। उहाँहरू हाम्रो सम्मानित व्यक्तित्वज्यूहरू, उहाँले प्रत्यक्ष अप्रत्यक्ष हरेक समयमा साथ र सहयोग योगदान दिइरहनु भएको छ। हाम्रो जितबहादुर खालिङज्यू संस्थापक उपाध्यक्षज्यू यति महत्त्वपूर्ण योगदान दिनुभयो कि अहिले पनि दिइराख्नु भएको छ। हामी सम्मान गर्दछौँ, उहाँहरूप्रति हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्दछौँ। यो विद्यालय परिवारले पनि त्यत्तिकै योगदान दिनुभएको छ। र अब भने म उहाँलाई एउटा सम्मान पत्र छ, त्यो सम्मान पत्र पढेर हजुरलाई सुनाउन अनुमति चाहन्छु। र यो सम्मान पत्र जसलाई हामी जिनखा सायोचङमा बाउ भनेर कुलुङ भाषामा भन्छौँ, केही कुलुङ भाषामा छ, केही नेपालीमा छ। यसलाई हामीले यसरी वाचन गर्ने अनुमति चाहन्छु। कुलुरिङ्लो रिदुङ्लो मातान्लो फोपाचा इयुक्सीको रिङछाम दातान्लो होम मिरिङ आ मिस मिरिङ बातान्लो इरिदुम फातान्लो। नेपाल किराँत कुलुङ भाषा संस्कृति उत्थान संघ केन्द्रीय कार्यालय किराँत कुलुङ बुस्कम, धरान उपमहानगरपालिका 5 कुलुङ मार्ग देवीगाउँ सुनसरी। जिनखा बाउ सम्मान पत्र श्री महन्त राजिती कुलुङज्यू, धरान 13 सुनसरी। यस नेपाल किराँत कुलुङ भाषा संस्कृति उत्थान संघलाई तपाईँले पुर्याउनु भएको उल्लेखनीय योगदान, समर्पण, इमान्दारिता र उत्कृष्ट कार्यको उच्च कदर गर्दै यो सम्मान पत्र प्रदान गरिएको छ। तपाईँको निरन्तर मेहनत, जिम्मेवारी बोध र समाजप्रतिको सेवाभावले हामी सबैलाई प्रेरणा प्रदान गरेको छ। भविष्यमा पनि यस्तै सृजनशील, सकारात्मक र उदाहरणीय कार्य गर्दै जानुहुनेछ भन्ने विश्वास लिएका छौँ। तपाईँको उत्तरोत्तर प्रगति र उज्जवल भविष्यको कामना गर्दछौँ। छ तुक्ची देवका सोबमानेरु थोक्से कमनिङ्गी लेचा सोल्चना तोबुवा यैनेगा चापिक्तो यसैकले जिनखावापी अलेनो पिक्तो उनको जिनखा बौ आ Amsamdi pokam kake olonuwo. मिति 2026 पौष 2082, 26 चाकचाकुर 5086। दिपेन्द्र कुमार थोयेपा महासचिव, चन्द्रसिंह कुलुङ अध्यक्ष। यो सम्मान पत्र प्रदान गरिदिनुहुनको लागि आजको प्रमुख अतिथिज्यू, अध्यक्षज्यूलाई म हार्दिक अनुरोध गर्दछु, महन्त राधिकजीज्यूलाई। सँगसँगै मायाको चिनो पनि प्रदान गरिदिनको लागि अनुरोध गर्दछु।
नि त।
अब यसरी नै हाम्रो यो सम्मान पत्र ग्रहण गरिदिनको लागि म आदरणीय जितबहादुर खालिङज्यूलाई हार्दिक अनुरोध गर्दछु। जितबहादुर खालिङज्यूलाई। यसरी नै यो सम्मान पत्र कुलुङ गुस्खामलाई साथ सहयोग र माया गरिरहनुहुनेछ भन्ने पनि हामीले अपेक्षा लिएका छौँ। तपाईँ सम्पूर्ण कलाकार।
इलामको उहाँहरू हो, सुनसरीको चाहिँ छैन।
सुनसरीको चाहिँ हो यिनीहरू सबै।
हो। ए, इलामको चाहिँ।
इलामका भाइ बहिनीहरू पनि उपस्थित भइदिनुको लागि हार्दिक अनुरोध गर्दछु।
इलामको चाहिँ।
कृपया सुनसरीका भाइ बहिनीहरू यहाँ आइसक्नु भएको छ।
अनि त बहिनी पर्नुभएको छ त्यो भित्र। खै सुन, इलाम, हाम्रो सक्षम भाइ। इलाम चाहिँ खै।
अनि यो एउटा सम्मान इलाम जिल्लाबाट, यति टाढाबाट हाम्रो इलाम, विशेष गरेर चुलाचुली गाउँपालिकाबाट नेतृत्व गर्नुहुने हाम्रो यसका लागि नरेन्द्रज्यू, सक्षमज्यू लगायत त्यहाँका चाहिँ इलाम जिल्ला समन्वय समिति एकदमै धन्यवाद ज्ञापन गर्दछौँ। यो एउटा महत्त्वपूर्ण यहाँको लागि हामी एकदमै हार्दिकतापूर्वक यहाँलाई धन्यवाद पनि गर्दछौँ। नेतृत्व महत्त्वपूर्ण कुरा हो। तपाईँहरूले चाहिँ यो एकदमै नरेन्द्र सर, हाम्रो सक्षमजीहरूको सक्षमताले आज साँच्चै नै चुलाचुली गाउँपालिकामा त हाम्रो कुलुङ जाति त्यहाँ सूचीकरण पनि गर्न सफल गर्नुभएको छ। यसको लागि पनि हामी हार्दिकतापूर्वक धन्यवाद ज्ञापन गर्दछौँ। यो एउटा महानता, तपाईँहरूको यो महानताप्रति हामी एकदमै ऋणी छौँ। यो खालको युगौँसम्म तपाईँहरूको साथ सहयोग जो पुस्तौँ पुस्तासम्म हाम्रो कुलुङ जातिको चाहिँ पक्कै पनि हाम्रो यो अस्तित्व पहिचानको लागि तपाईँहरूको योगदान अमूल्य रहनेछ। र आजका सबैजना उपस्थित महानुभावज्यूहरूप्रति पनि हामी एकदमै धन्यवाद ज्ञापन गर्दछौँ। यो खालको एउटा माहौल अघि हाम्रो केन्द्रीय उपाध्यक्षज्यूले पनि भनिसक्नुभयो, प्रतिनिधिमूलक रूपमा विभिन्न जिल्लाबाट उपस्थित भए तापनि एकदमै महत्त्वपूर्ण, एकदमै फलदायी किसिमको हाम्रो कार्यक्रम आज र भोलि हुनेछ, सम्पन्न हुनेछ। हाम्रो जातीय विभिन्न संस्थाका, हाम्रो आदिवासी किराँत महासंघको छाताभित्र रहनुहुने जातीय संस्थाबाट पनि हामीलाई उत्तिकै उत्तिकै योगदान, उत्तिकै चाहिँ साथ दिइरहनु भएको अवस्था हो। त्यो अवस्थामा हामीलाई झनै एकदमै साथ र सहयोग मिलेको हामीले अनुभूति गरेका छौँ। यसको लागि पनि तपाईँ सम्पूर्णलाई धन्यवाद दिन चाहन्छौँ र यो कार्यक्रम सम्पन्न भएसम्मको लागि हजुरहरू बसिदिनुहुनेछ, रहिदिनुहुनेछ भन्ने पनि हामीले अनुरोध गर्दछौँ। तपाईँ सम्पूर्णमा धन्यवाद ज्ञापन गर्दछौँ। Olonuwo anni tuanina, anni saniwa tuanina, olona ontoroklo boichaeka, khikala hukmi hukki lato, bauto bibauto lokto, ke olonang i laspa, i saniwapa, i chaikoto, ungga i chelampa, olonang khati chai nuwa pikto, antopinga, olonuwo pikeka, तपाईँ सम्पूर्ण कलाकारहरूलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्दछु। एकपटक सबैजनाले जोरदार ताली बजाएर पनि धन्यवाद ज्ञापन गरिदिनको लागि अनुरोध गर्दै, अध्यक्षज्यूलाई धन्यवाद ज्ञापन गर्दै, अब भने
भयो, त्यो हेर्नु भएन।
अब भने आजको हाम्रो मुख्य आकर्षण हाम्रो आदिवासी
भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा तपाईँ सम्पूर्णमा हार्दिक आभार प्रकट गर्दछु र आजको भिडियो तपाईलाई के कस्तो लाग्यो, सल्लाह सुझाव प्रतिक्रिया दिन नबिर्सिनुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला। यदि तपाईँ मेरो च्यानलमा आजदेखि नयाँ सदस्यको रूपमा जोडिँदै हुनुहुन्छ भने कृपया कन्जुसाइ नगरिकन सब्स्क्राइब गरेर जोडिनुहोला। र आजको भिडियो भनेको विशेष गरी 2082 साल पौष 26 गते नेपाल किराँत कुलुङ भाषा संस्कृति उत्थान संघको महाधिवेशन हाम्रो देवीगाउँ धरानमा चाहिँ भएको थियो। सो उक्त दिनको भिडियो चाहिँ मैले आज यहाँहरूमाझ ल्याएको छु र अरू दुईटा छोटो छोटो भिडियोहरू पनि मैले युट्युबमा योभन्दा अगाडि अपलोड गरिसकेको छु। सबै भिडियोहरू एकै ठाउँमा समावेश गर्नका लागि स्टोरेज पनि धेरै खाने भयो। त्यस पछाडि अब हेर्ने दर्शकहरूलाई पनि बोर लाग्छ भनेर चाहिँ मैले ठिक्क ठिक्क छोटो छोटै गरेर मैले भाग भाग गरेर हालेको छु। आजको भिडियो के कस्तो लाग्यो, सल्लाह सुझाव दिन नबिर्सिनुहोला। र अब भनेको 27 गते या भनौँ बन्द सत्रको पुरा भिडियो फेरि अर्को भागमा लिएर आउने नै छु। Hayam hayam olonuwa sewake. Thanks for watching.